भनुमा मनको कुरा यो पहिलो पहिलो हो मेरो।
पहिलो पहिलो I love you बुढो। सर घोडा हात्ती कुकुर बिरालो सबै बेचेर सुत्नु भएको छ। तिमी मेरो राजा। हामी इन्डियाको बोर्डरसम्म पनि पुग्यौँ। मलाई थाहा थिएन, मैले ड्याडीलाई फोन गरेर सोधेको, चिटिङ गरेको। किन यो यति धेरै पानी भएको यो खेतको बिचमा? सबै हरेक घर लौरे बुढा बाजेको पेडा पसल रहेछ। कुन चाहिँ हो असलीवाला चाहिँ?
कसरी हो त पुर्याउनु? 850।
साँच्चैको पुरानो बाजेको पेडा पसल बाजे नै हुनुहुन्छ आमा।
पेडा भन्दा नि मिठो हाम्रो बाजेको हाँसो रहेछ।
यतिमा कति पेडा बन्ला? 2 घन्टा लाग्छ। सबैजनालाई नमस्कार, सुशील भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ।
नमस्कार, स्वागत छ हजुरहरू सबैजनालाई।
हामी यति बेला इटहरीमा रहेका छौँ र हामी जाँदैछौँ गाईघाटमा, उदयपुर जिल्लाको गाईघाटमा जाँदैछौँ।
हामी यस गाईघाट जाँदैछौँ।
त्यहाँनिर चाहिँ तपाईँहरूले धेरै रुचाउनु भएको गोपाल कृति
टिकटकमा धेरै रुचाउनु भएको गोपाल कृति सरकोमा हामी जाँदैछौँ। हामी चाहिँ उहाँको बिग फ्यान हो, त्यही भएर भेट्नलाई पनि जाँदैछौँ, होइन त सर?
भेट्नलाई जाँदैछौँ।
उहाँहरू
तपाईँहरूले पनि अनुरोध गर्नुभएको थियो गोपाल कृतिको चाहिँ इन्टरभ्यू लिइदिनुहोस् न भनेर। मैले पहिला टिकटकमा हालेको एउटा भिडियोमा जहाँ चाहिँ 11-12 हजार कमेन्ट आएको थियो, त्यसमा गोपाल कृतिलाई धेरै मेन्सन गर्नुभएको थियो तपाईँहरूले। श्रीमान श्रीमती हुनुहुन्छ, एकदमै राम्रो टिकटक भिडियो बनाउनुहुन्छ, चलचित्रको होइन म्युजिक भिडियो हेरे जस्तै लाग्छ उहाँको त्यो गीत हेरिरहँदाखेरि।
चाहिँ थिएटर आर्टिस्ट भएको भएर पनि त्यो त्यति राम्रो आउँछ क्या उहाँहरूको त्यो उसमा मेहनत रङ लाउँछ।
त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले पनि आफूले सकेको सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले पनि हामी जाँदैछौँ। नयाँ नयाँ न्युज नेपालमा इन्टरभ्यू आउँछ, यहाँ चाहिँ भ्लग आउँछ, हामीले बाटाका दृश्यहरू देखाउँछौँ, रमाइलो कुराकानी गर्छौँ। हामीसँग यति बेला हाम्रो ड्राइभिङमा सपोर्ट गर्दै हुनुहुन्छ,
विकल प्रधान श्रेष्ठ।
हातै छोडेर नमस्ते गर्यो। अर्को भाइ पनि हुन्छ, हजुरको नाम भनिदिनु न।
हेलो प्रशान्त पुरी, हेलो, मेरो नाम प्रशान्त पुरी।
हेलो भाइ।
ए त्यही त, हेलो
हेलो प्रशान्त पुरी,
प्रशान्तपुरीलाई हेलो भनेको।
म प्रशान्त पुरी। मेरो पनि सानो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु है। मौका यही त हो नि।
सानो भन्नाले कति जिबीको?
SHYANE स्याने भन्ने युट्युब च्यानल छ। विकल दाइले नाम बिगार्दा बिगार्दा सिकाने भन्ने बनाउनु भएको छ, तर नाम चाहिँ स्याने हो है।
त्यो काटिन्छ, त्यो काटिन्छ, त्यो एडिटमा काटिन्छ।
सब्सक्राइब गरिदिनु होला। त्यो नकाटियोस् एडिटमा, सिसिल दादाले काट्नुहुन्न।
होइन अरे, ए भाइ तिम्रो पनि भन न, किन अरूको ट्याग गर्छौ?
मेरो 3M खबर सब्सक्राइब गरिदिनु होला।
गुड, अब काट्दैन होइन?
अब काटिँदैन।
अब काटिँदैन कुनै कन्टेनरबाट पनि।
कसरी भनुमा मनको कुरा यो पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन यसरी मेरो हजुरलाई।
मनको पहिलो पहिलो यो हजुरलाई भनिँदैन यसरी मेरो हजुरलाई। अरे भनुमा मनको कुरा यो पहिलो पहिलो हो मेरो माया हजुरलाई।
कसरी भनुमा मनको कुरा यो पहिलो पहिलो हो मेरो माया। या आफू कस्तो गीत बिगार्छ क्या, ए तिमी खत्तम छौ क्या।
I love you बुढो। हामी चाहिँ कोसी पुग्न आँट्यौँ है। हाम्रो सर होइन, हाम्रो हाकिम यसरी सुत्नु भएको छ कि के गर्ने होला है। उठाउँछ है त सर। सर हेलो सर। पुरै घोडे बेचके भन्छन् नि, घोडा हात्ती कुकुर बिरालो सबै बेचेर सुत्नु भएको छ। मैले उठाउन सकिनँ। अब हजुरहरूलाई यस विषयमा केही भन्नु छ भने प्लिज कमेन्ट गर्नुहोला। हामी अब तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नुहोला। तिमी मेरो राजा, म त तिम्रै रानी, मेरो प्रियतम। मलाई गीत गाउन आउँदैन र पनि हजुरहरूको लागि एक लाइन गुनगुनाएको छु।
हामी भान्टाबारी आइपुग्यौँ।
हामी भेन्टाबारी आइपुग्यौँ रे। कहाँ हो यो भेन्टाबारी, कहाँ हो तोरीबारी, कहाँ हो आलुबारी, केही थाहा छैन मलाई चाहिँ। पूर्व पश्चिम उत्तर दक्षिण, अनि भेन्टा चाहिँ रहेनछ तर यहाँ भेन्टाबारी चाहिँ रे।
यही हो भेन्टाबारी, पूर्वको फेमस ठाउँ।
बाँकीको भ्लग हेर्दै गर्नुहोस्।
यो हुन चाहिँ भेन्टाबारी हो, तर यहाँ फेमस चाहिँ केरा छ।
यो भेन्टाबारी हो र, तर फेमस केरा छ अरे। ल
यहाँ सस्तो केराहरू पाउँछ कोला, एकदम सस्तो हो।
हो र, कोला होइन कि केरा हो।
त्यही कोला केरा यहाँ हेर्नु न, बेच्नलाई यहीँबाट लान्छ।
ओहो कति धेरै, आमामा केरै केरा रहेछ। यतापट्टि चाहिँ इन्डिया रे, यतापट्टि चाहिँ नेपाल। ए ऊ त्यहाँ लेखा रहेछ welcome to India भनेर।
यो भनेको चाहिँ तपाईँलाई उतापट्टि इन्डिया, यतापट्टि नेपाल।
ए ऊ त्यहाँनिर ऊ अब ठिकै छ, हामी इन्डियाको बोर्डरसम्म पनि पुग्यौँ, तर हामीलाई हाम्रै देश प्यारो छ, हाम्रै नेपाल प्यारो छ।
यो चाहिँ धेरैलाई थाहा नहुन सक्छ, कोसीको बाटोमा यो इन्डिया पर्छ भनेर।
ऊ म देखाउँछु है, पख्नु है हजुरहरूलाई म देखाउँछु।
Welcome to India.
ऊ त्यो चाहिँ ऊ यो त्यो परको गेट छ नि, त्यो चाहिँ इन्डिया बोर्डर रहेछ। त्यहाँदेखि उता चाहिँ इन्डिया रहेछ,
अच्छा यो बाटो चाहिँ नेपाल पर्छ, यताको यहाँ यता देखाउनु, यता यो बाटो चाहिँ नेपाल पर्छ।
त्यहाँदेखि यता चाहिँ नेपाल रहेछ होइन। यो बाटो चाहिँ नेपाल, अनि त्यहाँ पनि रोड रहेछ, त्यो चाहिँ इन्डिया।
ऊ 10 गजा उयो, यो 10 गजा
अब
हाम्रो नेपालको सप्तकोशी,
कोसी ब्यारेज आयो, कोसी ब्यारेज
यहाँ माछा पाउँछ, कोसीमा मारेको माछा,
त्यहाँ कोसीको माछा भन्छन् है, फेमस भन्छ। मलाई चाहिँ माछा मन पर्दैन, तर मैले देखेकै छैन नि कोसीको त 52 ढोका खोलेन, 48वटा मात्रै खोल्यो, कतिवटा खोल्यो भन्ने कुरा आउँछ कि।
पैसा लाग्छ
अनि त्यो कस्तो रहेछ त्यो ढोका खोल्ने ठाउँ चाहिँ मैले देख्नै पाएको छैन लाइफमा अहिलेसम्म। माथि गएको भनेको चाहिँ खोलेको, तल आएको भनेको चाहिँ बन्द भएको हो।
ठुलो भन्ने इन्डिया डुब्छ। हजुर
यसा तपाईँलाई थाहा छ यो कोसी कतिवटा कोसी गनेर आएको भनेर त सप्तकोशी थाहा छँदैछ होला। यो 7वटा कोसी मध्ये कसलाई थाहा छ कोसीहरूको नाम मलाई भन्नुहोस् त।
हजुर
ल भन्नु त, तपाईँलाई थाहा छ छैन?
मलाई थाहा होइन,
मलाई आधी थाहा छ, आधी थाहा छैन। मेरो धेरै धेरै जान्दिनँ।
भाइ। एउटा
कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नुहोस् त 7वटा कोसीमा कुन कुन कोसीको नाम हजुरहरूलाई थाहा छ। हामी पनि कमेन्ट भनौँ न त। अनि पो उहाँहरूले तपाईँ भन्नु त, मलाई थाहा भएकोमा भन्छ है, दुध कोसी, तामा कोसी, सुन कोसी, अनि लिखु कोसी, भोटे कोसी।
भोटेकोसी
लिखु चाहिँ खोला भन्नु होला, लिखु पनि कोसी हो, सानो कोसी, सबैभन्दा कान्छी कोसी हो यो कोसीहरू मध्येको। अनि अरू कोसी चाहिँ मलाई थाहा छैन।
यहाँ पौडी नि खेल्छन्।
समुद्र जस्तै देखिँदो रहेछ।
सक्दैन नि, यो लास्टै लेट छ, यसमा लास्टै गहिरो भयो।
अब यो हल्लिँदो रहेछ, ए हल्लिँदो रहेछ, जाउँ ए जाउँ,
तल कस्तो डर लागिरहेको छ क्या, गाडी हिँड्दाखेरि लुरुङ लुरुङ हल्लिँदो रहेछ।
उता नबस्नु, गाडीले हान्छ।
हजुर
म फोटो खिचिदिन्छु।
हजुर, thank you. मैले पत्ता लगाएँ है, बाँकीको तिनवटा चाहिँ अरुण, इन्द्रावती र तमर रहेछ।
बुढाबुढीको।
मलाई थाहा थिएन, मैले ड्याडीलाई फोन गरेर सोधेको, चिटिङ गरेको
फर्स्ट टाइम होइन तिम्रो हेरेपछि ब्यारेज कस्तो रहेछ?
हो, फर्स्ट टाइम होइन। यस्तो बच्चामा आएको थिएँ तर यादै छैन क्या मलाई राम्रोसँग। एकदमै राम्रो छ।
अब के आउँछ अब नयाँ कुरा?
अब भारत आउँछ, अनि त्यसपछि बाजेको पेडा पसल बर्मतिया आउँछ।
यस, बाजेको पेडा पसल आउँछ।
बाजेको पेडा पसल आउनु कति बाँकी छ?
बर्मतिया अब 10 मिनट।
10-15 मिनटमा हामी पेडा पसल पुग्छौँ।
बाजेको पेडा पसलबाट हामी पेडा लिएर जान्छौँ असीम अनुरोधको लागि। स्पेसल्ली मेरो मम्मीको फेभरेट हो यहाँको पेडा।
यसलाई सन्टी भन्छ,
के हो त्यो भने?
के के अरे के अरे
यसलाई सन्टी भन्छ है। यो के भन्छ,
के गर्न काम लाग्छ? के गर्न काम लाग्छ
पानीबाट भिजाएर बनाउँछन्,
अनि यसको बोक्राले डोरी बनाउँछन् होइन,
यो?
डोरी बनाउँछन्,
बाहिरको बोक्राले डोरी बनाउँछन्। यसलाई चाहिँ अब गोबरमा दुई चारवटा राख्छन्, अनि बाहिरबाट गोबर राख्छन्, अनि दाउरा लाइक दाउरा बनाउँछन् आगो फुक्ने।
गुठिया बनाउँछन्।
ए
त्यसलाई गुठिया भन्छ, गुठिया गुठिया।
के भन्छ के भन्छ गुठिया लाइक त्यस्तै के भन्छ चौधरी भाषामा।
राम्रो।
यो भनेपछि यो यसको बोक्रै राम्रो, पातै राम्रो, डाँठै राम्रो।
डाँठे राम्रो, यो सबै राम्रो यसको चाहिँ।
यसको साग पनि हुन्छ, पालकको, के अरे होइन,
ए
सानोमा साग पनि राम्रो।
के भन्छ हौ यसलाई, के भन्छ गाइस कमेन्ट।
भनेपछि यो यस्तो जात रहेछ जुन म जस्तै रहेछ, जे पनि काम लाग्ने। म जस्तै रहेछ, सबै कुरा काम लाग्ने क्या, अलराउन्डर।
पटुवाको साग भन्छ के अरे, पटुवा, पटुवा होइन पटुवा।
पतुवाको साग रे,
के के को साग?
पतुवा हो कि पतुवा के हो?
हाम्रोतिर चाहिँ यस्तै हुन्छ, तर फलामको हुन्छ, त्यसलाई हामी डन्ठी भन्छौँ।
किन यहाँ यति धेरै पानी भएको यो खेतको बिचमा? अनि यतापट्टि छैन नि त पानी,
हामीले जसरी पनि एक्सप्लेनेसन गर्न सक्छौँ क्या।
यतापट्टि पानी छैन नि त।
कोसी नजिकै छ, कोसी नै आयो भन्दा पनि भयो।
एक्ज्याक्टली यतापट्टि पनि त कोसी नजिक।
यतापट्टि
सिमसार होला।
सिमसार राइट।
यहाँ मन्दिर पनि रहेछ, के को मन्दिर हो?
यो फेमस मन्दिर हो, तर यसको नाम चाहिँ त्यहीँ गएर हेर्नुपर्छ।
ए ओके, हामीलाई सबैजनाले साँच्चै हो, हामीले भन्नु छुटेको कुरा ल देखाउनुहोस् त।
कोसी घाट पुल आयो।
यो चाहिँ श्री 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 108 श्री कङ्कालिनी मन्दिर रहेछ।
हामीले ओके, 108 कङ्कालिनी भगवती मन्दिर।
कङ्कालिनी भगवती मन्दिर, यहाँले जे माग्यो त्यही पुग्छ है।
भगवती मन्दिर भारदा सप्तरी नेपाल।
ए ल भगवान, यहीँबाट नमस्कार। हामी चाहिँ आउन असमर्थ छौँ किनकि भगवान यहीँबाट नमस्कार, हामी चाहिँ आउन असमर्थ छौँ, हाम्रो घरमा जुठो परेको छ। हजुरहरूले सोध्नु होला, तपाईँहरू उहाँ धरान पुगेर बुढा सुब्बा यतातिर जानु भएन भन्नु होला। त्यो भन्नुभन्दा अगाडि भनिदिन्छौँ कि हाम्रो घरमा जुठो परेको छ, हामी जान मिल्दैन मन्दिर, त्यही भएर नगएको। बाजेको पेडा पसल नै राम्रो हो। खासमा सबै असली बाजेकै पेडा पसल रहेछ।
सबै बाजे
कुन चाहिँ हो असलीवाला चाहिँ?
कहाँ आइपुग्यो अपु?
हामी बाजेको पेडा पसलमा आइपुग्यौँ।
अनि यहाँ त चौतर्फी सबै बाजेको मात्रै छ त,
बाजेकै मात्रै छ त, के हो यस्तो?
सबै बाजेको छ। कोही बाजेको भर्खरको ठिटो बाजेको पेडा पसल भनेको छ, कोही भर्खरै जन्मिँदै नजन्मेको बाजेको पसल भनेको छ।
कोही पुरानो बाजेको। अनि खोइ त नरोकेको हामीले बाजेको पेडा पसलमा
अझ ए कति छ कति यहाँ।
कति धेरै रहेछ क्या बुढो बाजेको पेडा पसल।
ए श्री बाबा वैद्यनाथ पेडा पसल पनि रहेछ होइन?
अँ त नि।
यो सबै किन बाजेको यो पसलहरू
अनि कोही कोही त नबाजेको पेडा पसल भने भए पनि हुन्थ्यो नि होइन?
होइन? नबाजेको मिलेर बसेको पेडा पसल छैन अपु।
यो झगडै मात्रै गर्ने बाजेको
छैन रहेछ, बाजेको मात्रै रहेछ। हामी कुन चाहिँ बाजेकोबाट लाने सर?
खोइ फेरि बाजे चाहिँ पसलमा हुँदैनन् है, तन्नेरी तन्नेरी भइरहन्छ।
सबै तन्नेरी तन्नेरी भर्खरका ठिटाहरू बसेर हुन्छन्। के गर्ने होला, कहाँबाट लाने होला, पेडा लैजाऊँ भनेको बाजेमा पुग्छन्।
खै विकल बाजेले कहाँ लानुहुन्छ अब?
र यति कुरा थाहा पाएँ कि यहाँ एउटा मात्रै मलाई लाग्थ्यो होइन बुढो बाजेको पेडा पसल भनेर त्यहाँबाट लान्थेँ कि एउटै मात्रै होला, फेमस होला भन्ठानेको होइन।
एउटै मात्रै होला भन्दा थियो।
यहाँ चाहिँ सबै हरेक घर लौरी बुढो बाजेको पेडा पसल रहेछ। अनि त्यही मध्येको एउटा पुग्दो रहेछ।
पुरानो बुढो बाजेको पेडा पसल।
पेडा पाउने ठाउँ हो नि त,
अनि त्यो त्यही त, यो चाहिँ पेडा प्रसिद्ध ठाउँ रहेछ।
एउटै भयो भने त अनि एउटै भयो भने त यो मान्छेले सेवा दिए साध्यै हुँदैन नि त।
त्यो त हुँदैन, तर जस मलाई चाहिँ कन्फ्युज।
उही एयरपोर्टमा सेकुवा कर्नर भएको जस्तै हो क्या। सकियो हौ अब यो मान्छेले त पेडै नखुवाउने भयो, लयको लय गर्छ। यो मान्छेले त रातको 12 बजी फर्किन्छ होला, अनि कसले उठाएर पेडा खानु?
ल
त्यो भयो भने अब त
अब त यहाँ सबैभन्दा
झुर पेडा पसलमा ल्याउने भयो।
होइन, म घुमाएर लिएर जान्छु।
लौ है, ए ल फेरि घुमाउनु थाल्यो अब।
फर्किनु
यो हाम्रो
विकल यस्तै हुन्छ, विकल यस्तै हुन्छ।
यो
त्यो ठाउँ ठ्याक्क बेलामा चुज गर्न सक्दैन अनि पछि धोका पाउँछ।
ए अँ त्यो त हो, त्यो त हो।
अब तपाईँ नि पेल्न सुरु गर्नुभयो,
चाहिँ हो, ठिक ठिक ठिक।
ए
ओके, लास्टली हामी पेडा पसलमा आइपुग्यौँ।
बुझ्नुभयो नि? अब यहाँ खिच्नु, हामी ढिलो खोज्छौँ तर राम्रो खोज्छौँ। यो मेरो भनाइ हो, मेन मुद्दा यही हो।
हो ल त
ल सर आउनुहोस् त।
बाजे नमस्ते। पेडा
बाली रिसाउँदै हुनुहुन्छ, हाँस्दैन एकचोटि। कस्तो मिठो हाँसेको आमा नि।
रिसाउनु भएको छ?
रिसाएको छैन हजुर।
हजुर।
रिसाएको छैन नि हजुर।
पेडा भन्दा नि मिठो हाम्रो बाजेको हाँसो रहेछ।
खै भाउजू ताकि नहालेको चाहिँ छैन उता छ। कसरी हो त पुऱ्याउनु? 850। मिर्चा हो। ल यहाँ भर्खर ताजा ताजा बनाइराख्नु भएको रहेछ।
यता हेर न, यता हेर।
मलाई आधी केजी दिनु न यो।
यता छ मिर्चा ताजा ताजा छ।
मिठो नि, सेलाएको भन्दा ताजा ताजा मिठो।
यदि तपाईँहरू आउनुभयो भने धेरै पेडा पसल छन्, कन्फ्युज हुनुहुन्छ यहाँनिर यो पेडा पसलमा आउनु होला। बुढो बाजेको पेडा पसल। ओ my God, यार यो पो हो त यार, यसरी बनाउनु हुँदो रहेछ। यो चाहिँ ओरिजिनल रहेछ है, भन्नाले पुरानो बाजेको, साँच्चैको पुरानो बाजेको पेडा पसल। बाजे नै हुनुहुन्छ आमा। यो कतिन्जेल पकाउनुहुन्छ हजुरहरूले? कति घन्टा? 3 घन्टा। 3 घन्टा? मेन बाजे ए साउजी उता हो। ल न कर्मचारीहरू के बोल्नु भनेर बोलेन नि बा। नमस्ते बाजे, हजुरको नाम भनिदिनु न।
बेचु शाह।
बेचु शाह।
हजुर।
कति वर्ष भयो हजुरले यो खोल्नु भएको?
मेरो उमेर त 60 वर्ष भयो।
यो पसल गर्नुभएको चाहिँ कति भयो?
20-22 वर्ष।
20-22 वर्ष भइसक्यो। अनि यहाँनिर यो धेरै पुरानो बाजेको पेडा पसल छन् होइन, अब असली चाहिँ को हो भन्ने कुरो यहाँ बुझ्नै गाह्रो भयो, भनिदिनुहोस् त के भन्नुहुन्छ?
असली छ यहाँ दुईटा पसल मात्रै, अरू छैन।
दुईवटा कुन कुन भन्नु त?
त्यो र त्यो दुईटा हो।
यो हजुर के बनाउँदै हुनुहुन्छ? त्यसलाई के भन्छ बाजे?
यो फिनी हो।
फिनी?
फिनी। फिनी खानुभएको छ कहिले फिनी?
बनाएको त्यो हो।
अब खानुपर्छ, लिनुपर्छ।
कति पेडा बन्ला?
6-7 केजीसम्म।
6-7 केजी? 2 घन्टा लाग्छ? 3 घन्टा। 3 घन्टा लाग्छ। दुध चाहिँ कहाँ ल्याउनुहुन्छ अरे?
त्यो गाउँबाट आउँछ।
ए अहिले हामीले कुरा गरेर साउजी हो, अहिले उताभित्रको।
सोन।
हजुर पनि हजुरको घर चाहिँ कुन हो नि?
यहीँ छ।
यहीँ हो। हामीलाई हालिदिनुहोस्, कति? 1 किलो हालिदिनुहोस् पेडा।
कसरी छ बा?
800 रुपियाँ।
घटाउनु मिल्दैन?
के पेडा कि पैसा? 1 किलो एउटा दुइटा घटाइदिनु अरे उसले भने।
ढिलो भए पनि राम्रो भेटिन्छ नि त, हो कि नै?
हो, त्यसो भन्नाले फेरि कुरिरहने पनि होइन नि त।
सबै पेडा जस्तो हुँदैन नि त, होइन घुमिरहने होइन फेरि।
हो, तर खोज्नु अलिकति खोज्नु त पर्यो नि।
पऱ्यो
प्रतीक्षाको फल मिठो हुन्छ, फेरि को प्रतीक्षा भन्नलाई आमाले भने जस्तो।
आधा किलो हालिदिनु छुट्टै।
बाजे, त्यो तपाईँको पसल चिन्ने चाहिँ केही छ उपाय?
हो,
जसले यो भिडियो हेरिराख्नु भएको छ होइन, किनभने यहाँ धेरै झुक्किनुहुन्छ क्या। अघि हामी पनि एकछिन खोज्यौँ, 2 राउन्ड खोज्यौँ है।
यहाँ चाहिँ पसलको चिन छ नि, यो सशस्त्र क्याम्पको साइडको उत्तरतर्फ,
सशस्त्र क्याम्पको साइडको उत्तरतर्फको चाहिँ तपाईँको सटेको।
उत्तरतर्फ सटेको। त्यसपछि यो बडगाछी छ नि, त्यो ठुलो त्यो चिन, दुइटै चिन भयो। यहाँ त 90% 95%लाई थाहा छ कि सशस्त्र क्याम्पको साइडको पुरानो पसल
ए क्या म
यो पुरानो भनेर।
हो, सबैलाई थाहा
धेरै
सबसे पहिलुका त अहीँ छियै ने काका?
छ।
तपाईँले फिनी चाख्नुभयो?
यो कति चिसो छ?
फिनी
के हो फिनी भने?
अङ्कल, फिनी चाख्न दिनु त एउटा फिनी
के हो फिनी भने?
मलाई। फिनी
फिनी थाहा हुँदैन तिमीलाई, बनाएर आउँदैन।
लु, यो फिनी हो।
ओ यो
खानु त कस्तो दामी छ, घिउमा बनाएको।
दुईवटा फाइला कति हो र? फाइला कति हो?
बोकेको हो यो पनि?
बोकेको हो, 1 किलो ल्याएको।
ओके। यो एकदम
खानु त
30, 20, 50, 55, त्यसको चाहिँ अलि बढ्ता।
हाम्रोतिर यसलाई फिनी होइन पत्रे भन्छन्।
पत्रे। ए
पत्रे भन्दैनन् फिनीमा।
हो, बिहेमा लानेहरूले लान्छ नि पत्रे, त्यही भएर पत्रे भन्नु।
पत्रे नि भन्छ है। होइन यो पत्रे रोटी भन्छ क्या, हो क्या भन्छ नि है,
ए
कतिले फिनी भन्छ, कसैले पत्रे भन्छ, कतैले त्यो खाजा भन्छ, हामीहरू
भन्छ क्या।
अन्त कसैले नाम थाहा छैन भन्छ।
तालुको खाजा भन्छ।
जाऊँ
ल मुभ मुभ।
जाऊँ हजुर। हस्, thank you हजुर।